हामी त साह्रै समस्यामा परेर आएको।
हो र हजुर, के समस्या आइपर्यो हजुरको जीवनमा त्यस्तो?
गुरु, मेरो छोरी भर्खर 15 पुगेर 16 लाग्यो, तर आजभोलि के भो के भो टोलाउँछे, एक्लै बसेर कहिले त तर्सिन्छ, त्यही भएर गुरुबाट हेराउन आएको।
हो गुरु, पहिला त भान्जी हामी सबैसँग एकदमै झुम्मिने, हाँसी मजाक गर्ने गर्थिन्, तर खोइ अहिले त के भएको छ हौ, एकान्तमा बस्ने, टोलाउने, कसैले बोलाउँदाखेरि पनि आत्तिने गर्छिन्। के भएको गुरु, हजुरले यसो विचार गरिदिनु पर्यो।
पुष्प लिनुहोस् त। ल अब जे समस्या लिएर आउनुभएको छ त्यो सबै समस्याहरू समाधान होस् भन्नका निमित्तका नवग्रहको यस्तो सम्झना गर्नु ल। ओम ब्रह्मा मुरारे त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु, सर्वे ग्रहा शान्तिकरा भवन्तु। सबै नवग्रहहरू शान्ति हुन् भनेर फुल लिएर दिनु त। मलाई हजुरको छोरीको नाम भन्नुहोस् त।
छोरीको नाम त मैना हजुर।
मैना भनेपछि मामी मुमे मघा, मघा नक्षत्र सिंह राशि हुन्छ हजुरको छोरीको। मङ्गल बेङ्गला धनिका भ्रामरी भद्रिका उल्का सिद्ध सङ्कटा। ओहो, अहिले त ठुलो खड्को रहेछ नि, सङ्कटाको दशा चल्यो हेर्नुहोस् त। अब यो बेलामा चाहिँ छोरीलाई कतै जान दिन भएन है, ठुलो खड्को छ, जे पनि हुनसक्छ। छोरीलाई घरमै राख्नुहोस्, सकभर घरमै राख्नुहोस्। यदि बाहिर निस्किन परे पनि हजुर साथमा जानुहोस्, एक्लै नछाड्नु होला है। ठुलो खड्को छ, जे पनि हुनसक्छ, छोरीको जीवन बर्बाद पनि हुनसक्छ, त्यसैले छोरीलाई एक्लै नछाड्नु होला। अब हजुरको छोरीलाई सङ्कटाको दशा चलेको रहेछ। यो सङ्कटाको दशामा के के प्रभाव पर्छ, नकारात्मक प्रभाव पर्छ भन्दाखेरि जनानाम विवादम ज्वराणाम प्रकोपम कलत्रादिकष्टम पशुना विनाशनम गृहे स्वल्पवासम प्रभासा विलासम दशा सङ्कटे सङ्कटराज पश्चात। जनानाम विवादम, गाउँका मान्छेहरूसँग विवाद उत्पन्न हुन्छ, गाउँको मान्छेले नराम्रा नराम्रा आक्षेपहरू लाउँछन्, आरोपहरू लाउँछन्, नगरेका काममा पनि आरोप लगाइदिन्छन्, त्यस्तो प्रकारको नराम्रो प्रभाव यो सङ्कटामा पर्छ है। घरमा बस्न मन नलाग्ने अनि विभिन्न प्रकारका नकारात्मक सोचहरू आउने, एक्लोपनले बढी खाने है, त्यस्तो अवस्था हुन्छ है। यो अवस्थामा हजुरले विशेष प्रकारको अलिक ध्यान राख्नुपर्छ आफ्नो छोरीलाई, कहीँ एक्लै बाहिर हिँड्न दिनुहुन्न, घरमा सकभर घरमै राख्नुहोस्, राख्न नसके कोही बाहिर जान परे पनि हजुर साथमा हुनुहोस् है, हजुर अथवा उहाँलाई साथमा राख्नुहोस्। किन भन्दाखेरि यो यस्तो नराम्रो दशा छ कि तपाईँको छोरीलाई कुनै पनि प्रकारको अप्रिय दुर्घटना निम्तिन सक्छ। त्यसको कारणले तपाईँले आफ्नो छोरीलाई सुरक्षित राख्नु छ भने, यो ग्रह यो नराम्रो दशाबाट तपाईँले बचाउनु छ भने आफ्नो छोरीलाई एकदम केयर गर्नुहोस्, रेखदेख गर्नुहोस्, एक्लै नछाड्नुहोस्। छोरी घरबाट बाहिर गइन् भने विभिन्न प्रकारका नकारात्मक ऊर्जाले छोरीलाई घेर्न सक्छ र विभिन्न प्रकारका आरोप प्रत्यारोप लाउन सक्छ है। त्यसैले छोरीलाई सकभर आफूसँगै राख्नुहोस्, घरमा पनि एक्लै नछोड्नुहोस्, किन भन्दाखेरि नकारात्मक सोच बढी हाबी हुन सक्छ र डिप्रेसनमा जाने यो योग बनाउँछ है।
हस् गुरु।
हस् त गुरु, अहिले हामी लाग्छौँ।
हस् हुन्छ, राम्रोसित जानु होला, चिन्ता नमान्नु होला है।
हस् गुरु।
मैले जे देखेँ त्यही बताइदिएँ, चिन्ता नलिकन जानु होला है।
रोसिका, मलाई त सानो काजी साहबले मन पराउनुहुन्छ नि, कति माया गर्नुहुन्छ। 5 वर्षपछि तिमीसँग बिहे गर्छु, तिमीलाई कजिनी बनाउँछु भनेर भन्नुभएको छ।
सानो काजी साहबले त गाउँको सबै केटीहरूलाई तिमीलाई मन पराउँछु, माया गर्छु, 5 वर्षपछि बिहे गर्छु पनि भन्नुभएको छ अरे। कतै तँलाई पनि धोका दिनुहुन्न?
अह, मलाई विश्वास छ उहाँले मलाई कहिल्यै धोका दिन सक्नुहुन्न। सानो काजी साहबले मलाई साँचो माया गर्नुहुन्छ। बरु उहाँले परिवार त्याग्न सक्नुहुन्छ, मलाई त्याग्न सक्नुहुन्न।
ए श्रद्धा, काजीको छोरा हुन्, आफ्नो शर्त पुरा भएपछि भोलि मन परिवर्तन हुन सक्छ। मुखले ठिक्क पारे पनि शरीर सुम्पिने काम नगरे।
छि, कस्तो कुरा गर्ছি।
छोरी, तिमी रोइराखेकी थियौ, मलाई देखेर रुन छोड्यौ, आँखा पनि रातो रातो छन्। तिमीलाई के भयो? कि सन्चो भन छोरी, भन त।
होइन बा, हिजो रातभरि निद्रा लागेन, अहिले एकैछिन सुतेकी थिएँ, त्यसैले आँखा रातो भएको होला। हाई आएको थियो अनि आँसु खस्यो।
छोरी, तिमीले केही कुरा मसँग लुकाइराखेकी छौ। तिमीलाई पक्कै पनि ठुलै पिर परेको हुनुपर्छ। म तिम्रो बा हो, बाउलाई तिम्रो समस्या जान्ने अधिकार छैन?
बा, छोरीको समस्या जान्ने अधिकार छ हजुरलाई, तर मलाई केही भएकै छैन, म के भनौँ?
किन मलाई ढाँट्छौ? तिमी एक्लै बस्दाखेरि रोइराखेकी हुन्छौ, अनि हामी आएपछि आँसु पुछेर नाटक गर्छौ। तिम्रो समस्या तिमीले लुकाए पनि तिम्रो आँखाले बताइराखेको छ, किनकि म त्यो कुरा बुझ्छु। म तिम्रो बाउ हो। मामाले दाइले माया गरेर यसो छुँदा पनि हात हाल्यो भन्छौ। म तिम्रो छेउमा जाँदा पनि को आयो भनेर चिच्याउँछौ। के भएको तिमीलाई भन त?
बा, अब त म ठुली भइसकेँ, पहिला जस्तो बच्चा छैन। सानोमा छँदा बोक्नु भएको होला, उचाल्नु भएको होला, तर अब मलाई छोएको मन पर्दैन त म के गरौँ?
तिमीहरू सानै हुँदा आमाले छोडेर गई, तर मैले तिमीहरू दुइटैलाई आमाको सरै माया गरिराखेको छु। तर अहिले तिमी ठुलो हुँदै गएपछि आमाको याद आएर यस्तो टोला के हो?
बा, मलाई यति धेरै माया गर्ने तपाईँ हुनुहुन्छ, मामा हुनुहुन्छ, दाइ हुनुहुन्छ। मैले आमाको मायाको कमी महसुसै गरेकी छैन।
छोरालाई भन्दा छोरीलाई आमा प्यारो हुन्छ, त्यही भएर तिमीलाई आमाको याद आउला भनेर छोरालाई भन्दा तिमीलाई म माया गर्छु। तिमीहरू दाजुबहिनी झगडा गर्दा पनि बरु तिम्रो दाइलाई नै गाली गर्छु, तिमीलाई कहिले रुखो बोली बोलिन। तिमीलाई आमाको माया पनि दिएको छु, बाउको माया पनि दिएको छु, साथी जस्तै व्यवहार गरेको छु। अनि तिमीले मसँग कुरा लुकाउने? समस्या त जति लुकाए त्यति बढ्छ। समस्या त भनिहाल्नुपर्छ, अनि पो समस्याको समाधान हुन्छ।
बा, मलाई कतिपटक एउटै कुरा सोध्नुहुन्छ, मलाई केही भएकै छैन त म के भनौँ हजुरलाई?
अब केही पनि भएको छैन भने किन तिमी एक्लै बस्छौ त? आँगनतिर गयो, यसो घुम्यो, अलिकति फ्रेस हुन्छ होइन?
बा, म जान्न, तपाईँ जानु, म यहीँ बस्छु। बाले जहिले के भयो भनेर सोध्नुहुन्छ, म कसरी भनौँ काजीको छोराले म माथि हातपात गरेको कुरा? म यो कुरा बाबालाई भन्न पनि सक्दिनँ। एउटा छोरीले आफ्नो बाबालाई यस्तो कुरा कसरी भन्ने?
हेर साइली, मैना बिग्रेर गाउँभरि हल्ला चलिरहेछ। यसरी नै गाउँमा मैनालाई राख्ने हो भने हाम्रा छोरीहरू पनि बिग्रिन्छन्। बरु के गर्ने त साइली?
हेर देविका, यो कुरो त काजी साहबलाई भन्नै पर्छ। जाउँ गएर अहिले भनिहाल्नु।
ल हिँड नि त जाऊँ, हिँड छोरीहरू जाऊँ।
जाउँ छोरी।
म जान्न, हजुरहरू जानु। सरी गाइज, अघि आमाहरू हुनुहुन्थ्यो त्यही भएर राम्ररी बोल्नै पाएन। अब चाहिँ बोल्छु है म, अब चाहिँ बोल्छु ल। सबैजनालाई welcome छ है, सबैजनाले लाइभलाई सेयर गर्नु न।
काजी साहब, हजुरलाई जानकारी भएको हो कि नभएको हो? गाउँभरि हल्ला चलिरहेछ। गाउँको इज्जत जाने भनेको हजुरकै इज्जत जाने हो। हजुर किन यसरी चुप्प बसिएको छ काजी साहब?
अब हामीले त सहनै नसकेर हजुरलाई भन्न आएको हो काजी साहब। हजुरले के गर्ने हो विचार गरिसोस्।
तिमीहरूले किन यसरी कुरा चपाएर भनिरहेका छौ? कुरा के हो स्पष्ट भन।
काजी साहब, कसरी भन्नु, लाजै मर्दो कुरा छ। त्यो मानेकी छोरी मैना एकदमै बिग्रेर हिँडेकी छ रे, दिनदिनै केटा फेर्दै हिँड्छ रे। हजुर त यो गाउँको अभिभावक हो, त्यसैले हजुरलाई बिन्ती बिसाउन आएको काजी साहब।
त्यो मैनाले गर्दा हाम्रो गाउँघरको चेलीबेटी सबै बिग्रिने भयो। हजुरले के कदम चाल्ने हो चालिसोस् काजी साहब।
कसैको छोरी चेलीमाथि आरोप लाउनुभन्दा पहिला 100 चोटि सोच्नुपर्छ। यदि यो कुरा गलत रहेछ भने त्यो मैनाको जिन्दगी बर्बाद हुन्छ।
हावा नचलिकन पात हल्लिँदैन। यो कुरा मैले पहिला पनि सुनेको थिएँ। म हजुरलाई भन्छु भन्दै थिएँ, आज यिनीहरू नै भन्न आएछन्। एकचोटि मैनाकोमा गएर बुझौँ। यदि त्यो मैना चाहिँ गलत बाटोमा हिँडेकी रहेछ भने त्यसलाई गाउँबाट निकाल्नुपर्छ।
ठिक भनिस् तैँले। त्यो मैना बिग्रेर हिँडेको तिमीहरूको आफ्नै आँखाले देखेको हो?
हाम्रै आँखाले देखेको त होइन काजी साहब, पारी गाउँकी चमेलीले देखेर हामीलाई भनेकी काजी साहब।
यो गाउँमा काजी दिलीप शमशेर रौजेल कसैका छोरी चेली बिग्रन पाउँदैनन्। यो गाउँको कानुन, सम्मान, इज्जतमा बस्नुपर्छ। म अहिले नै गएर कुरा गर्छु।
आओ तिमीहरू पनि।
गाउँलेहरूले बुवा हजुरलाई भनेर बुवा हजुर मैनाकोमा पुज्न जानुभएको छ। मैनामाथि भएको दुर्व्यवहार गाउँलेहरूले थाहा पाइसकेछन्। यदि मैले मैनालाई गरेको दुर्व्यवहार थाहा पाइस्यो भने मलाई मारिसिन्छ।
घरमा को छ? ए माने, माने बाहिर निस्की।
दर्शन काजी साहब, हजुर मेरो आँगनसम्म किन कष्ट गरिरहनु भएको? खबर पठाउनु भएको भए त म हजुरकै आँगनमा आइहाल्थेँ नि। हुन त यहाँ आएर काजी साहबले मेरो आँगनमा टेकेर मेरो घर नै पवित्र पारिदिनु भयो।
म तेरो आँगनमा टेक्दा तेरो घर नै पवित्र भयो होला, तर तेरो छोरी मैनाले गर्दा यो गाउँ नै अपवित्र भयो भन्ने सुनेको छु। कुरा के हो साँचो साँचो भन्।
काजी साहब, मेरो छोरीले के नराम्रो गरेर गाउँै अपवित्र हुने गरी मेरो छोरीले त्यस्तो गल्ती त गरे जस्तो लाग्दैन।
तेरो छोरीले गाउँ समाजको बदनाम गर्ने काम गरेकी छ रे। मान्छे हेर्दा यति छ, भँगेरा जत्री, राम्रोसँग पैसा चढेको छैन, जङ्गल जङ्गल केटाहरूसँग लठारिँदै हिँड्छ रे। कुरा के हो साँचो भन् मलाई।
छोरीले तेरो नाक काट्दा तँलाई अलिकति पनि इज्जतको ख्याल भएन? अझ टाउको उठाएर हिँड्छस्।
काजी साहब, यति ठुलो आरोप नलाउनुहोस्। मेरो छोरीले यस्तो गल्ती गर्न त कुरै छोडिदिउँ, सोच्न पनि सक्दिनँ। हामी गरिब हौला, बिहान बेलुका छाक टार्न गाह्रो होला, तर हामीबाट यस्तो इज्जतै जाने काम चाहिँ हुँदैन काजी साहब। हजुरलाई गाउँलेले झुटो कुरा लगाइदियो होला, मेरो छोरीबाट यस्तो गल्ती कहिले हुन सक्दैन काजी साहब। म ढुक्क छु।
तेरी छोरी जङ्गलमा केटाहरूसित लठारिँदै हिँडिरहेकी थिए। ल भन त गाउँलेहरू।
हो, पारी गाउँकी चमेलीले भनेकी केटाहरूसँग जङ्गलमा लट्ठारिरहेको थिए रे।
हो, पारी गाउँको चमेली भनेको केटाहरूसँग जङ्गलमा लट्ठाइँदै हिँडेको थियो अरे।
सुनिस् माने?
काजी साहब, यसकी आमा छैन, यो टुरी हो। आमाले जस्तो मैले संस्कार दिन सकिनँ होला, तर पनि मेरो छोरीले यति ठुलो गल्ती गर्छ भन्ने मलाई विश्वास छैन काजी साहब। म ढुक्क छु यसमा, यति ठुलो आरोप नलाइसोस्। काजी साहब, यो गाउँभरिको अभिभावक भनेकै हजुर हो, तर यो गाउँलेको कुरा सुनेर हजुरले हामीमाथि यति ठुलो आरोप लाउनुहुन्छ भन्ने मैले सोचेकै थिइनँ। मेरो छोरीले यति ठुलो गल्ती गर्दिन काजी साहब, म ढुक्क छु। तैपनि हजुरले सोच विचार गरिस्यो, यस्तो नराम्रो काम गरेकी रहेछ भने हजुर गाउँभरिको मान्छेलाई जम्मा गरेर झुन्ड्याएर मारिस्यो। म यसको अनुहार हेर्न चाहन्न काजी साहब। तर पनि हजुरले सोच विचारै नगरिकन हामीलाई यति ठुलो आरोप नलाइस्यो काजी साहब। हामी गरिबलाई सबैभन्दा प्यारो हाम्रो इज्जत हुन्छ, तर हामी यो इज्जतमा दाग लगाउने काम कहिले गर्न सक्दैनौँ काजी साहब।
हेर माने, म त कहाँ त्यतिकै आएको होइन, सबै कुरा बुझेरै आएको हुँ। तेरो छोरीले गलत काम गरेकै हो, यसलाई गाउँबाट निकाल्नै पर्छ।
हो, निकाल्नै पर्छ, निकाल्नै पर्छ, निकाल्नै पर्छ।
काजी साहब, यस्तो नगर्नु, मेरो छोरीलाई बिना प्रमाण यस्तो आरोप नलाउनुहोस्। यदि मेरो छोरीले गल्ती नै गरेकी रहेछ भने म पनि यसको अनुहार हेर्न चाहन्न काजी साहब। बिना प्रमाण मेरो छोरीलाई गाउँबाट ननिकाल्नुहोस् काजी साहब, प्रमाण लिएर आउनुहोस्। यदि मेरो छोरीको गल्ती रहेछ भने मारिदिनुहोस् काजी साहब।
माने, हुन त तेरो छोरीले गल्ती गरेकै हो, त सोझो छस्, त्यसैले तेरो अनुहार हेरेर एकचोटिलाई छोडिदिए। फेरि पनि तेरो छोरीले यस्तो हरकत गरी भने तेरो छोरीलाई मात्रै होइन, तेरो परिवारलाई नै यो गाउँबाट लखेट दिन्छु, बुझिस्?
बुझेँ काजी साहब।
अबदेखि यही कुरालाई लिएर तेरो आँगनमा मैले पाइला राखेँ भने ठिक हुँदैन। खै छोड।
छोरी, तिमीले यस्तो गल्ती गर्छौ भनी त मैले सोचेको छैन, तर तिमीले गल्ती गरेको हो र?
होइन बा।
हे भगवान, मैले आजसम्म कसैको कुभलो चिताएको थिइनँ, तर आज कस्तो दिन देख्नु पर्यो, नभएको आरोप खेप्नु पर्यो। खै छोराछोरीलाई त राम्रै संस्कार दिए जस्तो लागेको थियो, तर आज काइसाबले आएर यस्तो बच्चा लाउँदा त साह्रै दुःख लागेर आयो।
आमा, गाउँमा नराम्रो गर्यो भने काजी साहबले निकालिदिनुहुन्छ हौ गाउँबाट? हो नि छोरी, काजी साहब भनेको हाम्रो अभिभावक हो र हामीले अभिभावकले भनेको मान्नुपर्छ। र तिमीहरू पनि मैना जस्तै बिग्रेर हिँड्छौ कि भनेर मलाई डर लागेको छ।
आमा, तपाईँ चिन्ता नलिनु न, हामी त्यो मैना दिदी जस्तो कहिले पनि बिग्रिँदैनौँ। तपाईँ ढुक्क भएर बस्नु।
आमा आमा, यहाँ आउनु न।
के भयो छोरी, किन आत्तिएको?
काजी साहबहरूले त मैनालाई यो गाउँमै नबस भन्नुभएको रहेछ।
मैनाले के गल्ती गरेछ र अनि यो गाउँमा नबस्नु भन्नुभएछ काजी साहेबले?
आमा, मैनालाई त नभएको आरोप लागेछन्। जङ्गल जङ्गल केटाहरूसँग हिँड्छ भनेर गाउँभरि हल्ला छ। खै कसले काजी साहबलाई कुरा लगाइदिएछ, काजी साहबले त गाउँबाटै निस्की भन्नुभएछ। मैनाको बुवाले रुँदै काजी साहबको खुट्टा समातेपछि अब यस्तो गल्ती दोहोरिनु हुँदैन भनेर एकचोटिलाई छोडिदिनु भएछ।
हे भगवान, त्यति सोझी मैनालाई के आरोप लगाएछन्? धनीमनी भएर गरिब भनेर हेपेको होला नि। त्यो मैनाले त्यस्तो नराम्रो कामै गर्न सक्दिन। त्यो मैना त्यति सोझी छ, त्यो केटाहरूको अनुहार त हेर्दिन, त्यसले जङ्गल जङ्गल केटा लिएर हिँड्छ होली त।
मैना कहिले पनि गलत बाटोमा हिँड्न सक्दिन। खै तर कसरी आरोप लगाए?
बिचरा त्यो मैनालाई दिन दशा लागेछ।
अस्ति अस्ति रोको रोइ गर्थे, किन रोको हैछ भनेको त गाउँभरि यस्तो नराम्रो हल्ला रहेछ।